गलेश्वरमा एक वर्षमा 73 लाख रुपैयाँ भेटी संकलन। म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको धार्मिक स्थल गलेश्वर मन्दिरमा एक वर्षमा 73 लाख भन्दा बढी भेटी संकलन भएको छ। आर्थिक वर्ष 2081-82 मा गलेश्वरमा पूजाआजा र दर्शनका लागि आएका भक्तजनहरूले 73,15,927 भेटी चढाएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। आर्थिक वर्ष 80-81 मा कुल 58,40,510 भेटी संकलन भएको थियो। 81-82 मा नियमित रूपमा 47,10,290 र मेला पर्वमा 26,05,637 रुपैयाँ भेटी संकलन भएको छ। भेटीसहित विभिन्न शीर्षकमा बैंक ब्याज बाहेक गत वर्ष 94,15,017 रुपैयाँ आम्दानी भएको छ। भक्तजनको आगमनसँगै भेटी पनि बढेको हो।
हाम्रो आर्थिक वर्ष 81-82को हामी हिसाब चाहिँ क्लोज गरिएको छ र हाम्रो जुन चाहिँ भेटी चढ्ने हो, मण्डपमा चढेको भेटी अनि यो पर्वहरूमा हाम्रो चारवटा गत सालको चारवटा साउन सोमबार अनि शिवरात्रि, बाल चतुर्दशी र अन्य महिनावारीको चाहिँ हिसाब चाहिँ हाम्रो 73,15,000 चाहिँ हाम्रो आम्दानी भएको छ। त्यो आम्दानी, त्यो बाहेक चाहिँ हाम्रो अब आवासको चाहिँ रसिद काटिन्छ, अन्य चन्दा खन्दाको रसिद त्यो पनि छुट्टै आम्दानी हुन्छ। प्लस हाम्रो आम्दानीमा चाहिँ ब्याङ्क ब्याजहरू पनि प्राप्त हुन्छ, मुद्दतीमा छन् पैसा त्यसको ब्याज प्राप्त हुन्छ। र यो प्राप्त रकम मध्येबाट हाम्रो गत सालमा गरेका काममा कर्मचारी तलब पुजारीहरूको चाहिँ तलब भत्ता त त्यो छँदैछ। अनि अर्को कुरा हामीले यहाँ चाहिँ अलिकति विकासको साझेदारी काम पनि गरेका छौँ।
मन्दिरको आम्दानीले कार्यालय, पूजा व्यवस्थापन, मन्दिरका पुजारी, ज्येष्ठ नागरिक आश्रममा भान्सेको तलबका साथै संस्कृत विद्यालय सञ्चालनमा परिचालन गरिएको कोषले जनाएको छ। गलेश्वरमा भक्तजनले चढाउने भेटी मेलाको भोलिपल्टै र अन्य समयमा मासिक रूपमा गणना गरेर सार्वजनिक गर्ने प्रचलन छ। कालीगण्डकी नदी किनारको 9 रोपनी क्षेत्रफलमा फैलिएको चट्टानमाथि अवस्थित गलेश्वर शिवालय क्षेत्र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार मानिन्छ। हिन्दू धर्मग्रन्थमा सतीदेवीको गला पतन भएर गलेश्वर नाम रहन गएको उल्लेख गरिएको यस मन्दिरमा साउन महिनाको सोमबार, बाला चतुर्दशी र शिवरात्रि पर्वमा विशेष मेला लाग्नेछ। दैनिक नित्य पूजाआजा हुने गर्छ। गलेश्वर दर्शन र पूजाआजा गरेमा मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास छ।